सम्पूर्ण सर्जक मित्रहरूमा दूर वस्तीको शिशिर, अबुधाबी। मेरो वास्तविक नाम ऋषिराम पोखरेल, घर चितवन। अबुधाबीमा विगत 10 वर्षभन्दा माथिबाट कार्यरत छु। मैले गजल जस्तै भावना एउटा कोरेको छु र यही सुनाउने जमर्को गरेँ है त। नसोध के ठिक के बेठिक लाग्छ, नसोध के ठिक के बेठिक लाग्छ, दुनियाँ पुरै अचेल यान्त्रिक लाग्छ। नसोध के ठिक के बेठिक लाग्छ, दुनियाँ पुरै अचेल यान्त्रिक लाग्छ। उही पारा उही लय छ पुस्तौँदेखि, उही पारा उही लय छ पुस्तौँदेखि, एकै पटरीमा उही लय, उही पारा उही लय छ पुस्तौँदेखि, एकै पटरीमा हिँडेको पथिक लाग्छ। सभामा भन्दा भट्टीमा भेटिएकाले, सभामा भन्दा भट्टीमा भेटिएकाको कुरा दार्शनिक लाग्छ, रसिक लाग्छ। नसोध के ठिक लाग्छ के बेठिक लाग्छ। झोला बोकी प्रवास फर्किने बेलामा, प्रवास फर्किने बेलामा, झोला बोकी प्रवास फर्किने बेलामा आफैलाई जिन्दगी कारुणिक लाग्छ। नसोध के ठिक के बेठिक लाग्छ, पुरै दुनियाँ अचेल यान्त्रिक लाग्छ। अन्तिमबाट जब सोच्न सुरु गर्छु, अन्तिमबाट जब सोच्न सुरु गरिन्छ, टाढाको हरेक वस्तु नजिक लाग्छ। अन्तिमबाट जब सोच्न सुरु गरिन्छ, टाढाको हरेक वस्तु नजिक लाग्छ। हस्, धन्यवाद। निको होला खत निको हुन्न रहेछ, नचिनी गरिएको सङ्गत निको हुन्न रहेछ। घाउ निको होला खत निको हुन्न रहेछ, नचिनी गरिएको सङ्गत निको हुन्न रहेछ। दुई चड्कन बेलैमा नखाएकाहरूको, दुई चड्कन बेलैमा नखाएकाहरूको ठुलो भएपछि पनि आदत निको हुन्न रहेछ। दुई चड्कन बेलैमा नखाएकाहरूको ठुलो भएपछि पनि आदत निको हुन्न रहेछ। जमाना पैसाको हो, जमाना पैसाको हो, बिक्छ त पैसा मात्रै। जमाना पैसाको हो, बिक्छ त पैसा मात्रै। दिन खोज्दा अतिथि मुफत निको हुन्न रहेछ। दिन खोज्दा अतिथि मुफत निको हुन्न रहेछ। टाउको भन्दा ठुलो टोपी लगाई नहिँड, टाउको भन्दा ठुलो टोपी लगाई नहिँड, यसरी बटुलेको इज्जत निको हुन्न रहेछ। गजल बुझ्ने अग्रज काने खुसी गर्दै भन्छन्, पछाडितिर गजल बुझ्ने अग्रज काने खुसी गर्दै भन्छन्, बाँदरको अगाडि भागवत निको हुन्न रहेछ। घाउ निको हुन्न रहेछ, खत निको हुन्न रहेछ, नचिनी गरिएको सङ्गत निको हुन्न रहेछ। हस् त, धन्यवाद।